थुप्रै दिदीबहिनीहरू यसरी काम गरिरहनु भएको छ र यो मास्तिरपट्टिको यो दृश्य देखिरहनु भएको छ। यो welcome cottage, welcome कटेजको चाहिँ वाल तल्लोपट्टि यसरी उठाइँदैछ।
हाम्रो हर्क साम्पाङज्यू मेयर रहनु भए पनि नरहनु भए पनि श्रमदान अब अगाडि बढ्यो बढ्यो। अब कुन दिन आएर ल है रोक भन्दा पनि हामी त रोक्नु सक्दैन। अब हर्क साम्पाङ हुँदा पानी धेरै आउने अनि उपमेयर बेगा मेयर हुँदा चाहिँ पानी नआउने कुरा चाहिँ त्यो अलगै कुरा हो।
अब
त्यो खासमा त्यस्तो रियालिटीमा होइन भन्छु म, होइन। त्यो अब यस्तो छ, हाम्रो मेयर साहब के अरे हर्क साम्पाङ मेयर हुँदाखेरि एकदम स्ट्रेट अर्डर हुन्थ्यो, होइन।
हजुर
ओइ कहाँ कहाँ छ, ओइ खै त्यहाँ भन्नुहुन्थ्यो, होइन। अहिले चाहिँ अब यो पार्टीगतले गर्दाखेरि यो यसको पार्टीको, यो यसको पार्टीको सबै अटेरी हुन्छन् के, काम गर्ने त्यो ऊहरू छ नि त्यहाँ म्यानेज गर्नेहरू के।
हजुर
जुन अब हाम्रो मेयर साहबले गरेको कामहरू चाहिँ निरन्तरता दिनु भने धेरै राम्रो हुन्छ। उहाँले अब क्यान्सल गर्छु होइन, पार्टीसँग सरकार भएन, विकाससँग सरकार हो।
उहाँ जुनसुकै पार्टीको होस्।
आखिरी उहाँहरूले पनि गर्दाखेरि विकास गर्ने हो, होइन।
हजुर
हामीले पनि विकास गरेकै छौँ। उहाँले समन्वय गरेर अथवा यो चाहिँ नै हाम्रो यो कामलाई थाँती राखेर उहाँले पनि सपोर्ट गर्नु चाहिँ धेरै, उहाँ धेरै महान लाग्छ हामीलाई र जनतालाई पनि, होइन। तर उहाँले अब ए यो के अरे विपक्षीले गरेको अथवा हर्क साम्पाङले गरेको, ए हामीलाई अर्कै तरिकाले गर्छौँ भन्ने चाहिँ फेरि उहाँको क्रेज अलिक घट्छ।
हर्क साम्पाङले सुरु गरेको है।
यहाँ अलिकति गल्ली हल्ला चाहिँ के होइन, पुरानो कर्मचारी राख्यो पानी बेच्न थाल्यो भन्ने हल्ला चाहिँ आयो, तर त्यो चाहिँ म चाहिँ गल्ली हल्ला भन्छु क्या, त्यस्तो हल्ला गरिहाल्नु हुँदैन,
ए जस उपप्रमुखलाई गल्ली हल्ला चलाउन थाल्यो।
थालियो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। हुन त धरानका हरेक गतिविधिहरू निहाल्ने क्रममा, हरेक गतिविधिहरू जानकारी दिने क्रममा नै हुनेछु र यतिखेर चाहिँ म फेरि आज पनि ज्येष्ठ नागरिक पार्कमा नियमित रूपमा चाहिँ यहाँको बारेमा जानकारी दिन उपस्थित भएको छु। यो सँगै अहिले म चाहिँ ठ्याक्कै ज्येष्ठ नागरिक पार्कको यो प्रवेशद्वारमा आइपुगेँ। यहाँ आज पनि श्रमदान चलिरहेको छ। निरन्तरको श्रम अभियान र श्रमदानले ज्येष्ठ नागरिक पार्क निकै गजबले फेरिँदै गइरहेको छ। यहाँ देखिरहनु भएको छ, थुप्रै दिदीबहिनीहरू यसरी काम गरिरहनु भएको छ र यो मास्तिरपट्टिको यो दृश्य देखिरहनु भएको छ। यो welcome cottage, welcome कटेजको चाहिँ वाल तल्लोपट्टि यसरी उठाइँदैछ र धमाधम कमिला जसरी श्रमदाताहरूले काम गरिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा एउटा चाहिँ श्रमदाताहरूको यो निरन्तरको अभियानले साँच्चै गजबको एउटा परिवर्तन ल्याउने गर्छ, होइन। अनि त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिइन रहन मनपर्छ र कहिलेकाहीँ चाहिँ त्यस्तै हुन्छ। अलिकति के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के के कारणले गर्दाखेरि चाहिँ हुँदैन, त्यसले गर्दाखेरि पनि चाहिँ अलिकति समस्या हुने गर्छ। तर जे होस् यसरी चाहिँ काम भइरहेको छ। नियमित श्रमदानको बारेमा यसरी म जानकारी दिने रहेको छु। अहिले हाम्रो दिदीबहिनीहरू यसरी खटिरहनु भएको छ। आफ्नो घरको कामलाई व्यवस्थापन गरेर यहाँ आउनुहुन्छ र पनि निरन्तर यसरी खटिरहनुहुन्छ। यो एउटा उदाहरणीय काम भन्नुपर्छ जसो महानुभाव, होइन। एउटा धरानमा स्वतन्त्रबाट निर्वाचित भएका मेयर हर्क साम्पाङले सुरु गरेको अभियान अहिले मेयर हर्क साम्पाङ नहुँदा पनि निरन्तर यसरी चाहिँ श्रम चलिरहेको छ, श्रमदान भइरहेको छ। र यसो हुनुको मुख्य कारण भनेको राम्रो कामको सधैँ अनुसरण हुन्छ र राम्रो कामको सधैँ सधैँ चाहिँ अनुसरण गर्नुपर्छ र फलोअप अथवा यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरा पनि हो। म चाहिँ त्यसो भन्छु। अब तपाईँहरूले अहिले देश विदेशबाट हेरिरहनु भएको छ, होइन। यो एउटा ज्येष्ठ नागरिक पार्क दाताहरूको साथ सहयोग र श्रमदानबाट निरन्तर निर्माण भइरहेको छ र एउटा पनि सरकारी बजेट बिना आज यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। र हाम्रो जित दाई धमाधम श्रमदान गर्दै हुन्छ। नमस्कार दाजु, नमस्कार। यो छत्तर जोरपाटीतिरको बल हो कि यतातिर प्रयोग गर्नुभएको छ दाइले, होइन। यतिखेर हाम्रो जित्दै हुन्छ। दाजु नमस्कार।
नमस्कार है हजुर।
दाजु यो ढुङ्गा बोक्दै काम गर्दै निरन्तर हुन्छ त
ए तेरिका, यति गरेन भने त निन्द्रै लाग्दैन हो।
है। अहिले चाहिँ दाइ यो पछिल्लो समय जुन चाहिँ यो श्रमको अभियानको कुरा गरिरहेका थियौँ हामीले होइन, श्रमदान चाहिँ अब मेयरबाट राजीनामा हर्क साम्पाङले दिने बित्तिकै यो श्रमदान पनि चाहिँ अब होला नहोला भन्ने खालका कुराहरू गर्थे होइन, अहिले चाहिँ यो यसले निरन्तरता पाइरहेको छ, के भन्नुहुन्छ दाजु?
हाम्रो हर्क साम्पाङज्यू मेयर रहनु भए पनि नरहनु भए पनि श्रमदान अब अगाडि बढ्यो बढ्यो। अब कुन दिन आएर ल है रोक भन्दा पनि हामी त रोक्नु सक्दैन अब।
अब चाहिँ है,
अब रोकिँदैन,
अब सुरु भयो नि त दाजु।
देश सबैको हो नि। अब मेयर साहबले पहिला हर्क साम्पाङ मेयर हुँदा हामीलाई आदत बनाइदिनु भयो, अब आदत बसिसक्यो।
हजुर।
गजेडीले गाँजा खाँदाखेरि त्यो छोड्नु सक्दैन भन्छ नि, हामी त्यस्तै भइसक्यौँ अब छोड्नु सकिँदैन त।
है। अब जित्दै अब पछिल्लो समय एउटा गजबको कुरा के भने मेयर हर्क साम्पाङले राजीनामा दिइसकेपछि कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले कार्यपालिका बैठक सञ्चालन गर्नुभएको देख्नुभयो, कस्तो लाग्यो दाजु?
हेऱ्यो, भित्री कुराहरू त खासै बुझ्नु पाइएन, ठिक ठिकै जस्तो लाग्यो खासै त्यस्तो नयाँ नौलो पनि देखिएन।
है। हजुर।
तर यस्तो छ नि, हाम्रो मेयर साहबले चाहिँ अब सबै कुरा उदाङ्गो गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ अलिअलि भित्रभित्र कुरा हुन्छ होला जस्तो लाग्यो।
हजुर, त्यस्तो चाहिँ लाग्यो।
मलाई चाहिँ त्यस्तो लागेको, त्यस्तो नहुन पनि सक्छ, नभएको राम्रो हो।
हजुर,
खासा खुसुक कुरा मिलाउँछन् कि पो जस्तो लाग्यो मलाई त।
अझै है शङ्का लाग्यो, शङ्का गर्नुपर्ने अवस्था छ है
शङ्का लाग्यो छ, कहीँ कतै कहीँ कतै छ, सबै कुरामा त छैन।
है, तर दाजु अब तपाईँले भन्नुभएको जस्तो खोइ त आउनु भएन त उपमेयरज्यू त श्रमदानमा,
श्रमदानमा आउनु भएको छैन, तर श्रम संस्कृति पार्कमा चाहिँ आउनुभयो
कहिले आउनुभयो?
हिजो होला, हिजो आउनुभयो।
हिजो आउनुभयो है?
त्यहाँ बत्तीको के के समस्या थियो, पोल पो गाड्दै हुनुहुन्छ क्या उतातिर।
है, भनेपछि काम त गर्न थाल्नुभएछ
मलाई त्यस्तो एकदम नगरी कहाँ, अनि जनताको म्यान्डेट लिएर गएपछि पार्टी मिलोस् कि जाति मिलोस् कि नमिलोस् कि गर्नु पऱ्यो नि, त्यो त धर्म हो नि उहाँको।
है। भनेपछि श्रम संस्कृति पार्क चाहिँ आउन थाल्नुभयो
आउनुभयो। मैले पहिल्यैदेखि भनिरहेको छु त, उपमेयर ऐन्द्र बेगा के विक्रम चाहिँ पहिला हो नि, विक्रम बेगा ज्यू आफैमा नराम्रो मान्छे हुनुहुन्न, म भित्रै आत्माबाट भन्छु, उहाँ एकदम भित्री आत्माबाट जनताको काम गरौँ, भर अभरमा सहयोग गरौँ भन्ने खालको सफा हृदयकै मान्छे हुनुहुन्छ।
ऐन्द्र विक्रम बेगा होइन? हो,
अब यताबाट ढुस्यु उताबाट ढुस्यु खो भनेपछि अब हैमा है मिलाउनु त पर्यो, अब बाध्यता हुन सक्छ नि त, त्यो हामी बुझ्छौँ, बुझेकै हो पहिल्यैदेखि। तर अब आफ्नै ठाउँमा आफ्नै हातमा डाडु पुन्यु छ होइन, अलिकति सबैलाई समेटेर गरिदिनु भयो भने अर्को पालि हाम्रो, म त आफ्नो मान्छे भन्छु नि त, हो कि होइन?
है, हजुर,
पहिल्यैदेखि हाम्रो आफ्नो मान्छे है भनिरहेको छु, अहिलेसम्म पनि हो, पछिसम्मै हो।
हजुर,
त्यही भएर गर्नुहुन्छ भन्ने आश छ, गर्नुहुन्छ, गर्नुपर्छ, गर्नुपर्छ, आउनुहुन्छ।
श्रमदान गर्नुहुन्छ, आउनुहुन्छ। र अब यतिखेर नि जित्दै अब एउटा कस्तो पनि हो भने अब हुन त यो पछिल्लो समय देखेको चाहिँ के छ भने खानेपानीको पनि हाहाकार भयो भन्ने खालका कुराहरू आइरहेछन्। उपमेयर बेगालाई चाहिँ उसको कार्यकक्षमा भेट्न आउनेहरूको पनि निकै भिडियोहरू भाइरल भइरहेका छन्। के हो यो चाहिँ भाइ?
त्यो अब हर्क साम्पाङ हुँदा पानी धेरै आउने अनि उपमेयर बेगा मेयर हुँदा चाहिँ पानी नआउने कुरा चाहिँ त्यो अलगै कुरा हो, त्यो खासमा त्यस्तो रियालिटीमा होइन भन्छु म होइन। त्यो अब यस्तो छ, हाम्रो मेयर साहब के अरे हर्क साम्पाङ मेयर हुँदाखेरि एकदम स्ट्रेट अर्डर हुन्थ्यो होइन, ओइ कहाँ कहाँ छ ओ खै त्यहाँ भन्नुहुन्थ्यो होइन।
हजुर,
अहिले चाहिँ अब यो पार्टीगतले गर्दाखेरि यो यसको पार्टीको यो यसको पार्टीको सबै अटेरी हुन्छन् के, काम गर्ने त्यो ऊहरू छ नि त्यहाँ म्यानेज गर्नेहरू के, उनीहरूको गल्ती हो।
हजुर,
हाम्रो बेगा सरलाई, हाम्रो हर्क सरलाई दोष दिने ऊ गर्ने दोस्नु पर्दैन, त्यस्तो होइन।
खानेपानीको बारेमा नदोस्नु। तर अब दाइ यदि बाई तपाईँ यो बेलामा आगलागी भयो, फेरि पाइप डढ्यो भने त हिजो त मेयर हर्क साम्पाङ त कुद्नुहुन्थ्यो, अब ऐन्द्र विक्रम बेगा के गर्नुहुन्छ होला नि? राति पनि डढेलो निभाउनु पुग्नु भएको थियो।
अब राति राति त जानुहुन्छ कि जानुहुन्न, तर उहाँको कर्तव्य हो।
किनभने बोर्डको अध्यक्ष पनि भएको हिसाबले होइन?
अब खानेपानीकै स्रोत हो त्यो होइन, खानेपानीकै बोर्डको अध्यक्ष भएपछि अब राति राति नै जाने उहाँको के अरे इच्छा चाहना हुन्छ हुँदैन थाहा छैन, तर गर्नु चाहिँ पर्छ,
ओहो है,
गर्नुपर्छ, आह्वान गर्नुपर्छ, साथीभाइलाई खटाउनुपर्छ, कर्मचारी खटाउनुपर्छ, त्यो त उहाँले गर्नुहुन्छ मेरो विचारमा विश्वास लाग्छ।
त्यो चाहिँ तपाईँलाई विश्वास लाग्छ। के भन्नुहुन्छ उहाँलाई स्पेसल्ली तपाईँ के सल्लाह दिनुहुन्छ
अब पहिलो कुरो त उहाँलाई बधाई, काप मेयर पाउनु भएको छ, राम्रो धरान नगर चलाउनुहोस्, सबैको आँखामा बिज्ने खालको होइन, सबैले चाहिँ मन पराउने हृदयबाट हो, उहाँले पनि गर्नुभयो नि, ठाउँमा आउँदा त सबैले गर्नुहुँदो रहेछ, उहाँ पनि राम्रो मान्छे रहेछ भन्ने एउटा छाप बसाउनुहोस् भन्न चाहन्छु।
है? हस्, thank you दाइ। दर्शक महानुभाव, यसरी चाहिँ अहिले हाम्रो जित मगर दाई, उहाँले सधैँ कहिल्यै पनि उपमेयर उपप्रमुख ऐन्द्र विक्रम बेगाको बारेमा कहिल्यै उहाँले नकारात्मक कुरा गर्नुभएको छैन अहिलेसम्म, र उहाँले अत्यन्त धेरै विश्वास गर्नुहुन्छ। त्यसैले पनि मैले उहाँलाई यो विषयमा अलिअलि च्वास्स च्वास्स छुवाउने गर्छु र उहाँले अत्यन्त राम्रो कुरा गर्नुभयो, सान्दर्भिक कुरा गर्नुभएको छ। कार्यबाहक मेयर ऐन्द्र विक्रम बेगाले चाहिँ कार्यवाहक मेयरको पद सम्हालिरहँदाखेरि अब कसैले औँला उठाउने गरी काम गर्नुहुन्न भन्ने उहाँको भनाइ छ र हामी पनि त्यही चाहन्छौँ। र जुन चाहिँ श्रमको कुरा गर्दाखेरि पनि विगतमा कार्यवाहक मेयर हाम्रो धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागोज्यू हुँदाखेरि पनि उहाँले त्यो कार्यवाहक मेयर हुँदा मेयरले गरेको कामहरूमा उहाँको उपस्थिति रहेको थियो। जस्तै सेनो ड्रग्समा पनि आउनु भएको थियो, श्रमदानमा कामै नगरे पनि उहाँको उपस्थिति रहेको थियो र यो श्रमदाताहरूले त्यही चाहँदा रहेछन् भन्ने मलाई लाग्छ। र यो सँगै अब चाहिँ ज्येष्ठ नागरिक पार्कको यो जुन पछिल्लो अवस्थाको बारेमा तपाईँलाई यसरी जानकारी दिइरहेको छु र यो क्रममा यता अरू के के बन्दैछन् त भनेर म अगाडि बढेँ। कमिला जसरी खट्ने यी श्रमदाताहरूलाई नमन भन्नै पर्छ, किनभने यति धेरै खटिरहेका छन् कि है, जुन चाहिँ उहाँहरू चाहिँ आफ्नो घरको खाना खाएर आफ्नो घरमा केटाकेटीलाई म्यानेज गरेर अनि यसरी चाहिँ श्रमदान गर्न आउनु हुँदो रहेछ। यो एउटा गजबको कुरा। र यहाँनिर देखिरहनु भएको छ, यो अहिले पोखरी बनेको छ नि यहाँनिर, जुन चाहिँ 7वटा पौन्डहरू छन्, यो 7वटा पौन्डको वरिपरि यो सोलिङ भइसकेको छ र यहाँनिर चाहिँ सायद अब ढलाइ हुन्छ होला। र यतातिर यो पारिपट्टि मैले देखिरहेको छु एउटा हट पनि बनेको छ, यो चेयरसँगको हट, निकै गजबको हट बनेको छ। र यसरी अहिले ज्येष्ठ नागरिक पार्क एकपछि अर्को गर्दै परिवर्तन हुँदै गइरहेको छ र निर्माण कार्य बन्दै गइरहेको छ। र यतातिर चाहिँ अहिले हाम्रो राजेश दाई हुनुहुन्छ, उहाँको टिम हुनुहुन्छ, हाम्रो भूपाल भाइ हुनुहुन्छ, उहाँहरू यसरी चाहिँ खटिरहनु भएको छ, जुन चाहिँ यहाँले देखिरहनु भएको छ है। र यहाँ चाहिँ एउटा यतातिर गार्डन होला सायद मलाई लाग्छ। ल, हाम्रो भूपाललाई पसिना आइसक्यो है। ल, यसरी सोलिङ पनि हुँदैछ र बिरुवालाई यसरी उहाँले पानी लगाउनु हुँदो रहेछ, यो पनि यहाँले देखिरहनु भएको छ। र अब यो वाल उठ्दै गइरहेको छ है,
अब त पुग्छ होला।
यसरी निरन्तर। हजुर नमस्कार, हाम्रो उदय काका धमाधम वाल लाउँदै हुनुहुन्छ। काका आराम हुनुहुन्छ नि?
एकदम आराम।
के भन्दैछ यहाँ चाहिँ?
यहाँ चाहिँ सुक्खा ड्राई गाह्रो, सुक्खा गाह्रो भन्छ यसलाई।
सुक्खा गाह्रो
पहाडमा जस्तै बारीको काङ्लातिर राखिन्छ नि त्यही माटो नबस्ने त्यही मात्र काम गर्छ,
हो है, काम भइरहेको छ होइन?
काम भइरहेछ।
हस्, उदय काकासँग मैले कुराकानी गरेँ र यतातिर चाहिँ हाम्रो राजेश दाई चाहिँ डोरी टाँगेर माकुरा जसरी नै डोरी टाँगेर काम गर्दै हुनुहुन्छ। निकै दिन भयो राजेश दाईसँग मैले कुरा नगरेको, आज चाहिँ मौका जुट्दैछ। राज दाजु के हुँदैछ, के बन्दैछ दाजु यहाँ चाहिँ?
यो बाटो हो,
हजुर
बाटो चाहिँ 12 फिट उता 11 फिट, यहाँनिर त 12 फिट, यति यति भए चाहिँ 12 फिट बनाइदिनु पर्ने, त्यहाँनिर घरानी हो।
हजुर हजुर
अनि यो चाहिँ हामीले सेफ्टीको लागि ढुङ्गा लगाएर अब यहाँ चाहिँ फेरि तपाईँको चाहिँ ढलाइ हुन्छ क्या,
हजुर। ए मुनि चाहिँ
मुनिभन्दा पनि यस्तो पाटामा साइडमा उयो त्यो त्यस्तै बस्छ ढलान।
साइडमा। हजुर हजुर
ढलान बसेपछि अनि सजिलो भयो। यो चाहिँ हामीले यसो टेम्पोरेरीको लागि लगाइदिएको। अब खासै यो लाउने हो भने त अब हतियारहरू चाहिन्छ क्या, ठोकठाक गर्नेहरू छैन, त्यसै यसो लगाएको मिल्दैन क्या, राम्रो हुँदैन।
ओहो, ए हजुर दाजु, काम त निकै अगाडि बढ्यो, अब
काम त बढ्यो, फेरि काम हाम्रो विचारमा सकियो भने चाहिँ फेरि निक्लिन्छ काम चाहिँ।
निक्लिन्छ है।
यो एकचोटि हामीले गरिसकेको काम, यो पुरै बनाइसकेको, फेरि हिजो यो सब माटो झिकेर फेरि यता यता हामीले एकचोटि अस्ति लगाइसकेको, फेरि भएन, फेरि यो वालहरू पुरै क्यान्सल भयो, नयाँ पहिला एकचोटि लगाइसकेको हामीले।
हजुर हजुर दाजु, अब अहिले चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको यो भिजन श्रम होइन, उहाँले सुरुवात गर्नुभएको र विगतमा चाहिँ धेरैले कुरा के गर्थे भने हर्क साम्पाङले मेयर छोडेपछि अथवा हर्क साम्पाङ नहुँदा श्रमदान हुँदैन भन्थे, भइरहेको छ
एक दुई दिन एक दुई महिना एक्सटेन्ड गऱ्यो भन्थ्यो, तर अब यो चाहिँ स्टन्ट होइन, यो चाहिँ अब सधैँभरिलाई पो हुन्छ यो श्रमदान त हो।
है।
अब दाताहरू त्यस्तै खुसी भएर पैसा दिएको देखेँ, अब पैसा थोरै आइसकेन, त्यो कहाँ राख्ने कहाँ दिने भन्ने ठाउँ ठाउँ पनि नहुने भइसक्यो।
है।
यहाँ खोजी हुँदैछ, अब मिलाउनुहुन्छ होला, क्युमा छन् मान्छे होइन। त्यसकारण यो के चाहिँ हो भने उनीहरूको लागि स्टन्ट हो, तर हाम्रो लागि चाहिँ एकदम एकदम यो विकास हो क्या। हामी त अब साँच्चै भन्नुपर्दा छुट्टीको दिन घर दिन कटाउनु गाह्रो हुन थाल्यो,
है।
गाह्रो हुन थाल्यो। अनि त्यही त हो, विरोधीहरूले बिचराहरूले यसो के गरौँ कसो गरौँ कसरी तल पारौँ भन्छ, तर तल हुँदैन। अब तल अब झन् उकालो जान्छ, अब उकालो जान्छ।
अह, अब चाहिँ अब बढ्यो दाइ। अब एउटा कुरा कस्तो भने अहिले मेयर साहब हुनुहुन्न होइन, कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा हुनुहुन्छ, उहाँले कस्तो समन्वय गर्नुभयो, कस्तो खालको चाहिँ तपाईँहरूसँग चाहिँ उहाँले सम्बन्ध अगाडि बढाउनु भयो भने झन् राम्रो हुन्थ्यो भन्ने लाग्छ दाइ?
उहाँले यस्तो हो, जुन अब हाम्रो मेयर साहबले गरेको कामहरू चाहिँ निरन्तरता दिनु भने धेरै राम्रो हुन्छ। उहाँले अब क्यान्सल गर्छु होइन, पार्टीसँग सरकार भएन, विकाससँग सरकार हो।
उहाँ जुनसुकै पार्टीको होस्।
आखिरी उहाँहरूले पनि गर्दाखेरि विकास गर्ने हो होइन, हामीले पनि विकास गरेकै छौँ।
हजुर।
उहाँले समन्वय गरेर अथवा यो चाहिँ नै हाम्रो यो कामलाई थाँती राखेर उहाँले पनि सपोर्ट गर्नु चाहिँ धेरै, उहाँ धेरै महान लाग्छ हामीलाई र जनतालाई पनि होइन। तर उहाँले अब ए हो के अरे विपक्षीले गरेको अथवा साम्पाङले गरेको, ए हामीलाई अर्कै तरिकाले गर्छौँ भन्नु चाहिँ फेरि उहाँको क्रेज अलिक घट्छ।
हर्क साम्पाङले सुरु गरेको है। है, अहिले चाहिँ कस्तो छ उहाँको?
त्यो चाहिँ अहिले अब खासै हाम्रो भेटघाट छैन, यसो सुन्दाखेरि अब राम्रै राम्रै प्रतिक्रियाहरू चाहिँ सुनिँदैछ, निरन्तरता दिन्छु भन्ने खालको चाहिँ सुनिँदैछ होइन। अनि अब त्यही त अब यहाँ हल्लाहरू चाहिँ थुप्रै छन्, त्यो हल्लाको पछि पनि लाग्नु हुँदैन हामीले होइन।
के सुन्नु भएको छ हल्ला चाहिँ?
जस्तै अब अहिले यहाँ चाहिँ कर्मचारीहरू फेरे ड्याङ्गा डुङ्गा पानी सानी चाहिँ रोकियो भन्छ, तर खासै त्यो पानी प्राविधिक कारण होला होइन, अलिक सानो हुँदैछ, कतै नमिल्नु सक्छ, त्यो अहिले नै हामीले त्यो लान्छना लगाइहाल्नु पनि ठिक छैन।
हजुर।
तर केही केही अलिक समस्या चाहिँ हुँदैछ पानीको, तर पनि म्यानेजमेन्ट कम्ती होला। अब अस्तिसम्म त जताततै थियो होइन, डाङ्गा डुङ्गा छोड्दा जान्थ्यो, अहिले अलिक नभएकोले अब म्यानेजमेन्ट गर्लान्, अब कर्मचारीहरूलाई थाहा छ होइन।
पानी थियो हजुर।
तर अब यहाँ चाहिँ गल्ली हल्ला चाहिँ के हुन थाल्यो भने मेयरले छोड्ने बित्तिकै पानी नि आउनु छोड्यो, पानी नि दिनु छोड्यो, पानी नि के गर्यो, अब त्यस्तो खालको हल्ला चाहिँ आउनु थालेको छ।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो।
गलत, त्यो चाहिँ गलत लाग्छ मलाई होइन। अब त्यस्तै हो, अब समय त्यस्तै परिस्थिति अनुसार होइन। अब अहिले अलिक पानीको पनि समस्या छ, त्यही त मैले भने प्राविधिक कारण होइन। अब चाहिँ सधैँ गएको ठाउँमा नजानु सक्छ, त्यसलाई चाहिँ तपाईँले अब त्यो समस्या हुन्छ, त्यो म्यानेज गर्लान्।
सुखायाममा त समस्या हुन्छ।
अब के अरे नगरपालिका पनि छँदैछ, कर्मचारी पनि हुँदै हुनुहुन्छ। अब यहाँ अलिकति गल्ली हल्ला चाहिँ के भने अब पुरानो कर्मचारी राख्यो, अब पानी बेच्न थाल्यो भन्ने हल्ला चाहिँ आयो, तर त्यो चाहिँ म चाहिँ गल्ली हल्ला भन्छु क्या, त्यस्तो हल्ला गरिहाल्नु हुँदैन,
ए ए ए ए जस उपप्रमुखलाई गल्ली हल्ला चलाउन थाल्यो।
थालियो। तर त्यो पनि हल्ला पनि नगरिहालौँ, किनभने होइन उहाँले पनि म्यानेज गर्दै हुनुहुन्छ होला, होला अलिकति अनुभव कम्ती होला, तर उहाँहरूले कर्मचारीहरू हुनुहुन्छ, कर्मचारीले कसो गरौँ भनेर सल्लाह माग्नु, उहाँले पनि फेरि कर्मचारीसित पनि सल्लाह चाहिँ माग्नुपर्छ होइन, कसरी कहाँ के भयो भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ नि त समस्या त होइन।
ए
अब गरेको मान्छेलाई नि याद हुन्छ नि त।
हो
जस्तै अब हामीले यहाँ अलिअलि काम गर्दैछौँ, हामीलाई अलिकति याद छ, पहिले अब नगरेको मान्छे आयो भने के गर्ने के गर्ने हुन्छ नि, त्यस्तै अवस्था छ।
हो,
तर जे होस् पानीलाई म्यानेज गर्नुहुन्छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
यो गल्ली हल्लाले चाहिँ अलिकति
अलिकति नराम्रो अफवाह हुन्छ, तर त्यसरी गल्ली हल्लामा हामीले गरिहाल्नु हुँदैन।
हजुर के भन्नुहुन्छ दाजु? उहाँ श्रमदाताहरूसँग त विगतमा मेयर साहब आफै लागिरहनुहुन्थ्यो, खटिरहनुहुन्थ्यो, उहाँ पनि आउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन दाजु तपाईँ?
होइन, मलाई चाहिँ लाग्दैन, किनभने उहाँले बाटो देखाइदिइहाल्नु भयो। हामी अब श्रमदाता लाग्नुपर्छ, लाग्छौँ।
अब श्रमदाता लाग्छन्। त्यही त, त्यो हौसला दिनु चाहिँ उहाँको जरुरी छ कि छैन?
अलिअलि अब कहिलेकाहीँ यसो ल है गरेको कामलाई गर्दै गर्नु भन्नु चाहिँ राम्रै कुरा, तर उहाँको अब बिजी हुनुहुन्छ, भ्याइ नभ्याइ छ। अब हिजो पोखरा जानुभयो होला, अब आज कहाँ छ कार्यक्रम?
होइन होइन, जस्तै ऐन्द्र विक्रम बेगाले चाहिँ
ए उहाँ पनि आएर त्यसो गर्नु त धेरै राम्रो नि।
है चाहना चाहिँ छ नि दाइ, आइदिए कति राम्रो
तर आइदिए होइन, आए ल है निरन्तरता दिउँ है साथी हो भने पनि धेरै हामीलाई उत्साह हुन्छ कि।
है, अपेक्षा चाहिँ छ होइन?
तर छ तर अस्ति कता आउनु चाहिँ भएको थियो, यतातिर चाहिँ आइपुग्नु भएन क्यार।
हजुर
यसो कुरा सुन्दाखेरि आउनुभयो, यसो चाहिँ नै हौसला दिनुभयो अरे भनेको सुनियो, मैले चाहिँ भेटेको छैन। जे होस् उहाँले जान्नुहुन्छ भने आउनुपर्छ, आउनुपर्छ, किनभने उहाँ पनि अभियानमा हिँडेकै मान्छे हो होइन,
है, हिजो तपाईँहरूसँगै पाइप तानेकै हो
ताने ताएकै हो, जाने ढुङ्गो गिटी बल्ल कुटेकै हो, ढुङ्गो बोकेकै हो होइन।
हजुर
तैपनि अब अलिकति बिचमा त्यस्तै त्यसलाई प्राविधिक गडबडी भन्नुपर्छ।
होइन
प्राविधिक गडबडीले गर्दा दुई चार दिन यसो भयो, तर सम्हालिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
है।
उहाँलाई मेरो एउटा चाहिँ के भन्दाखेरि जस्तै अब स्वतन्त्र पार्टी अथवा घन्टी पार्टीले उहाँलाई अफर गरेको हो, तर उहाँले चाहिँ राजनीति होइन, राजनीतिक सम्बन्धी नै कुरै नगरौँ भनेर भन्नुभयो होइन।
हजुर अस्वीकार गर्नुभयो।
त्यो चाहिँ एकदम मलाई ठिक लाग्यो, किनभने उहाँ जहाँ हुनुहुन्छ त्यहीँ ठिक हुनुहुन्छ क्या।
हजुर हो हो
अहिले यो बेलामा आएर उहाँले चेन्ज गर्नु भने अलिकति उहाँलाई पनि स्वार्थी जस्तो देखिन्छ क्या, मतलबी होइन, उहाँले त्यस्तो खोज्यो भन्ने हुन्छ।
हो हो हजुर
अब मैले पहिला गल्ली हल्ली पहिला हल्ला सुन्दाखेरि अब सरिन तामाङलाई टिकट रासपाले दिने हल्ला थियो, फेरि पछाडि क्यान्सल गरेर अर्को के के भन्दै फेरि ऐन्द्र विक्रममा फकाएको, त्यसपछि फेरि नपाएर अहिले सरिनलाई पनि दिएको रहेछ, त्यो पनि ठिकै छ, उहाँलाई पनि शुभकामना छ।
है
अब राजनीति गर्ने मान्छेहरूले अब हारौँ त कसले भन्छ र, तर धरानमा चाहिँ अब कसैले नचिताउँदा हुन्छ।
हजुर है
अब विभिन्न किसिमको फन्डाहरू झिक्छन्, त्यो फन्डाहरू झिक्नु चाहिँ मलाई ठिक लागेन क्या। त्यो फन्डा झिकिसकेपछि त्यसले चाहिने पार लाग्छ र पो मजा हुन्छ त, भोलि त्यो फन्डाले त पार लाग्दैन। त्यो गर्नुभन्दा बरु नगर्नु क्या, संयम तरिकाले गर्नु जानु, आफ्नो आफ्नो क्षेत्रबाट भोट माग्नु। जस्तै अब एक दुई ठाउँ मैले देखेँ, अब चाहिँ हाम्रो मनोज भट्टराईले भोट माग्दाखेरि दुई चारजनाले भन्नुभयो हामी त माटोलाई दिन्छौँ भन्नुभयो।
हजुर।
अनि एउटा बहिनीले चाहिँ भन्नुभयो मेरो भोट माग्नु जाँदा मेरो श्रीमानले बनाएको स्कुल देख्नु भने श्रीमान देख्नु भने अहिले भोट चाहिँ चाहियो भन्ने यस्तो ओठेजोहरू पनि पाइयो। त्यस्तो पनि ठिकै छ, त्यो पनि राजनीति हो। उहाँले चित्त नबुझेको कुरा गर्नु पाउनुहुन्छ, उहाँले पनि रिसाउनुहुन्न, जनतासित पनि रिसाउनुहुन्न, जनताले पनि रिसाउनुहुन्छ, त्यसैहाल्नु चाहिँ हुँदैन। ठिक छ, प्रयास हो। अब तर मलाई चाहिँ जहाँसम्म लाग्छ हर्क साम्पाङलाई त अब कसैले पनि हराउँदैन, यो कुरो चाहिँ निश्चित हो।
अन्तिममा दाजु के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई यो श्रम अभियान, उपमेयरज्यू अथवा कार्यवाहक मेयरज्यूलाई नै के भन्नुहुन्छ?
होइन, उहाँलाई पनि अब ठिक छ, उहाँले पनि मेयरले गरेको कामलाई चाहिँ निरन्तरता दिनुहोस्। अब नराम्रो काम छ भने हामी निरन्तरता दिनुहोस् भन्दैनौँ न फेरि, होइन, सही राम्रो छ भने उहाँले पनि निरन्तरता दिनुपर्छ, उहाँले पनि हौसला बढाउनुपर्छ। अब जे भए पनि उहाँले कार्यभार सम्हालेर मेयर हुनुभएको छ होइन, हामीलाई पनि अपेक्षा छ उहाँले सुझाव सल्लाह दिनुहुन्छ होला, सायद आएर चाहिँ ल है सायद यो गर्दै गर्नुहोस् है भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हस् दाजु, धन्यवाद दाजु।
हजुर, हस्, हजुर।
दर्शक महानुभाव, यतिखेर हाम्रो जुन चाहिँ श्रम संस्कृति को कुरा अनि त्यो सँगसँगै अब यसो भनिरहँदा पनि दलको कुरा आउन सक्ला होइन। अब हुन त श्रम संस्कृति पार्टी मेयर हर्क साम्पाङ निवर्तमान मेयरले दर्ता गर्नुभएको छ, त्यो आफ्नो अभियानमा छ। तर राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ भन्ने र जस्तै उपप्रमुख ऐन्द्र विक्रम बेघा पनि यो अभियानमा जोडिनु भयो। उहाँ आफ्नै दल जुनसुकै सङ्गठनमा भए पनि हामीलाई हौसला मिल्थ्यो भनेर श्रमदाताको यो भनाइ साँच्चै मुनासिब लाग्यो मलाई, अत्यन्त गजब पनि लाग्यो दर्शक महानुभाव। किनभने राम्रो कामको लागि र अब यतिखेर जुन गल्ली हल्लाको कुरा गर्नुभयो हाम्रो राजेश दाईले, यो एउटा चाहिँ कस्तो पनि हो भने यतिखेर पछिल्लो समय यो सुखायाम हो, पानी स्वाभाविक रूपमा घटेको हुन्छ, मुहानमा पानी कम हुन्छ नै। त्यसले गर्दाखेरि चाहिँ अहिले यो पानी हाहाकार भयो त्यो भयो भन्ने जुन गल्ली हल्ला चलेको छ त्यसले पनि चाहिँ राम्रो गर्दैन भनेर उहाँले भन्नुभएको छ। यो ठिक होइन, यसै भनिरहनु पर्दैन भन्ने जुन श्रमदाताहरूको भनाइ छ यो वास्तवमै सही पनि लाग्यो मलाई। र तपाईँहरूले ज्येष्ठ नागरिक पार्कको बारेमा नियमित हेर्दै आउनुभएको छ, नियमित देख्दै आउनुभएको छ र कसरी काम भइरहेको छ। यो एउटा चाहिँ कस्तो हो भने एक रुपियाँ पैसा पनि राज्यको लगानी बिना यो ठाउँमा चाहिँ एउटा वृद्ध आमा बुवाहरूको लागि घुम्ने थलो बन्दैछ, एउटा वृद्ध आमा बुवाहरूको लागि मनोरञ्जन गर्ने थलो बन्दैछ। यसको लागि देश विदेशबाट तपाईँहरू जुटिरहनु भएको छ।
सम्पूर्ण दाताहरूलाई आभार प्रकट गर्नुपर्छ। र यो एउटा यस्तो ठाउँ बन्दैछ जुन हिजो विगतमा धरानदेखि बाहिर घुम्न जानुपर्ने अवस्था थियो, बाहिर घुमाउन लानुपर्ने अवस्था थियो भने अहिले आफ्नै ठाउँमा यसरी बन्दै गर्दाखेरि यसमा उसको पार्टी त्यसको पार्टी यो समूह त्यो समूह नभनिकन सबैजनाले एक अर्कालाई हातेमालो गरेर अगाडि बढ्न सक्यो भने साँच्चै राम्रो पक्ष हुनेछ भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, ज्येष्ठ नागरिक पार्कको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। कबिला जसरी श्रमदाताहरू काम गरिरहनु भएको छ र यो बारेमा निरन्तर अपडेटमा रहनेछु भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।